आदिवासी जनजातिको पहिचान, राष्ट्रको शान र सम्मान, नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औं स्थापना दिवसका अध्यक्ष तथा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू, आजका यस कार्यक्रमका हाम्रा गौरवका आदिवासी जनजातिकै छोरा, यो देशको उपप्रधानमन्त्री, सहरी विकास तथा उपप्रधानमन्त्री प्रकाशमान सिंहज्यू र पूर्व मन्त्रीज्यूहरू र ड्यासमा आसीन मैले मान्नुपर्ने, यहाँहरू सबैले मान्नुपर्ने हाम्रा आदिवासीका नेतागणज्यूहरू र विभिन्न हाम्रो जातीय सङ्गठनका अध्यक्षज्यूहरू, महासङ्घका सल्लाहकारज्यूहरू, महासङ्घका पूर्व पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र यो 24औं स्थापना दिवसको अवसरमा आदिवासी अभिवादन चढाउँछु। आदिवासी अभिवादन। हामी कसरी आदिवासी भयौँ त? हामी आदिवासी नै यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 2058 सालको गठन भइसकेपछि त्यसमा सूचीकृत भएर हामी 60 जातिहरू आदिवासीमा सूचीकृत भयो। र आज हामी त्यही ऐनलाई मानेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औं स्थापना दिवस हामी मनाइरहेछौँ। यो 24औं वर्षसम्म आउँदाखेरि हाम्रो एउटै मात्र संस्था आदिवासीहरूको पहिचानको लागि, आदिवासीहरूको सूचीकृतको लागि, आदिवासीहरूको क्षमता वृद्धिको लागि, आदिवासीहरूको धर्म, संस्कृति, हाम्रो रैथाने सिप सबैलाई संरक्षण गर्न र क्षमता वृद्धि गर्न यो चाहिँ उत्थान राष्ट्रिय प्रतिष्ठानले ठुलो भूमिका खेलेको छ। यसमा यो विभिन्न कालखण्डमा आदिवासीहरूलाई केही चाहिँ प्रोत्साहन, गणतन्त्र आइसकेपछि 72 सालको संविधानमा अथवा 63 सालको अन्तरिम संविधानमा विभिन्न अधिकारहरू दिएको थियो। त्यही अधिकारलाई 2072 सालको संविधानमा टेकेर यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले काम गरिरहेको छ। त्यस साथसाथै हामी आदिवासी जनजातिहरूको आवाज उठाउनलाई र त्यो हाम्रो आदिवासी जनजातिले पाएको अधिकारहरू अथवा मानव अधिकारहरू हनन भएको छ कि छैन, त्यो कार्यान्वयन भएको छ कि छैन, संविधानमा लेखेको कुरा भनेर हामीलाई आदिवासी जनजाति आयोग पनि हामीले चाहिँ गठन गरेर आयोग पनि हुनुहुन्छ, आयोगको अध्यक्ष पनि यही हुनुहुन्छ। अब यो चाहिँ प्रतिष्ठानले गर्दाखेरि हामी आदिवासीहरूको कतिपय कुराहरू चाहिँ संरक्षित पनि भएको छ, स्थापना पनि भएको छौँ। कतिपय जातीय सङ्गठनहरूलाई आयोगले, प्रतिष्ठानले चाहिँ घर बनाउने चाहिँ अनुदानहरू दिएछ। कतिपय चाहिँ महासङ्घको चाहिँ प्रदेश जिल्लाहरूमा पनि दिएको छ। हामी आदिवासीमा ग्रासरुटमा गएर अनुसन्धान अध्ययन गर्ने नै यो प्रतिष्ठान एउटा हो। यो प्रतिष्ठानले हाम्रो आदिवासी जनजातिको हितको लागि धेरै काम गर्नुभएको छ। यसै मेरो वक्तव्यको क्रममा हाम्रो चाहिँ सहरी विकास पूर्व मन्त्री सीता गुरुङ आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको, हाम्रो आदिवासीकै नेता हुन्छ, आसन ग्रहणको अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ आदिवासीहरूको हकहितको लागि अगाडि जाँदै गर्दाखेरि अहिले वर्तमान सरकार झन्डै दुई तिहाईको सरकार हुँदाखेरि कतिपय चाहिँ नभएको कुराहरू पनि गरिरहेको छ। जनतामा निराशा छ। वर्तमान सरकारले निराशालाई चाहिँ आशामा बदल्नुपर्छ। हाम्रो चाहिँ आदिवासीहरूको आयोग र प्रतिष्ठानलाई एउटा भए पनि हुन्छ नि, किन आयोग भए हुन्छ, प्रतिष्ठान भए हुन्छ, प्रतिष्ठान खारेज गरे पनि हुन्छ भन्ने कुराहरू पनि लागेको छ। र चाहिँ कहिलेकाहीँ बजेट पनि, गत साल बजेट निकासा हुँदा पनि बजेट पनि नछाड्ने जस्तो चाहिँ तर्खर देखाएको थियो, तर हामी खट्यौँ र फेरि बजेट हेर्छौँ। अब यो प्रतिष्ठानलाई खारेज गर्ने होइन, यो प्रतिष्ठानमा भएको कर्मचारीको क्षमता वृद्धिको भएको छैन। कर्मचारी हिजो खरदारमा जागिर खरदारी छ, अधिकृतमा जागिर अधिकृतै छ।
उपसचिवमा जाहेर खाए आज 24 वर्ष भइसक्यो, त्यो उपसचिवै छ, क्षमता वृद्धि पनि भएको छैन। के त्यो आदिवासीले हेपेको होइन? हामी यो देशको 35% आदिवासी भएको, हाम्रै आदिवासी सरकारमा हुनुहुन्छ उपप्रधानमन्त्री। हामी यो प्रतिष्ठानलाई अझ बजेटहरू थपेर गत साल 7 करोड थियो, 12 करोड बनायो। हाम्रो चाहिँ अर्थमन्त्री आउनु भएको छैन यहाँ। वर्तमान पुँजीले 5 करोड लास्टमा थपेर 12 करोड बनायो। अब आदिवासीको बजेट आउने उत्थान प्रतिष्ठानको आउने बजेटमा 50 करोड चाहिन्छ भनेर माग गर्न चाहन्छु। त्यो 50 करोड हामीलाई खानालाई होइन, हाम्रो चाहिँ आदिवासीको हितको लागि, आदिवासीको क्षमता वृद्धिको लागि, आदिवासीको धर्म संस्कृति रैथाने चाहिँ सिपमूलकलाई चाहिँ उत्थान र संरक्षण गर्नलाई चाहियो। हामी यो देशको 35 करोड 35% आदिवासीले 50 करोड नपाउने, यो प्रतिष्ठानलाई बिस्तारै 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 हामी आदिवासीको मन्त्रालयमा परिणत गर्नुपर्छ तपाईँ हामी मिलेर, हो कि होइन? हो भने त। त्यसकारण हामी लाग्नुपर्छ। यत्रो देशमा 35% छ, इन्डियामा चाहिँ आदिवासी जम्मा 2% छ, 2%मा चाहिँ त्यहाँ आदिवासी मन्त्रालय छ। बजेट सुन्नुहुन्छ, त्यो 2% आदिवासीको मन्त्रालयलाई 28,000 करोड चाहिँ त्यहाँ चाहिँ मन्त्रालयमा आदिवासीको चाहिँ बजेट छ। यो देशमा 35% आदिवासी भएको देशमा एउटा आदिवासीको मन्त्रालय नहुने भएको आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठानलाई पनि हटाउने, आयोग छँदैछ, आयोग भनेर होइन, उत्थान छँदैछ, आयोग हटाउने, आयोग छँदैछ, प्रतिष्ठान हटाउने भनेर सरकारले त्यस्तो कुरा गरिरहेको छ। त्यसकारण कदापि हुँदैन। हाम्रो चाहिँ उपप्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, आउने बजेटमा 50 करोडभन्दा घटी हामीलाई बजेट दिनु भएन। त्यो भयो भने चाहिँ यो देशको आदिवासी, यो देशको चाहिँ उन्मुख के अरे आदिवासीहरूको चाहिँ केही हित हुन्छ। यो देशको आदिवासीहरूको चाहिँ उत्थान आदिवासीको विकास हुनु भनेको देश विकास हुनु भनेको तपाईँ हाम्रो मात्रै होइन, देश सबै समृद्ध हुनु हो, देशै समृद्ध हुनु हो। त्यसकारण जुन एकाल शासनले एकाल भाषाले चाहिँ हामीलाई पछाडि पारेको छ, त्यसलाई त अब त पछाडि पारेको मान्छेलाई माथि ल्याउनु पऱ्यो नि। त्यसकारण हाम्रो चाहिँ सम्मान्य उपप्रधानमन्त्रीज्यूले यसमा चाहिँ विशेष रोल खेल्नुहुन्छ। अब चाहिँ आर्थिक वर्ष पनि छिटै आउँदैछ, छिटै चाहिँ यसमा चाहिँ उहाँले रोल खेल्नुहुन्छ भनेको छ। र सरकारले तपाईँहरूलाई थाहा छ कि छैन, अहिले चाहिँ दुईवटा ठुलो दलका सरकार गठबन्धनको सरकार छ, उहाँहरूले 7 बुँदे सहमति गरेका छन्। पहिलो कुरा संविधान संशोधनको कुरा गरेको छ। म यहाँबाट के उहाँहरूले चाहिँ हाम्रो चाहिँ उपप्रधानमन्त्रीज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, संविधान संशोधन गर्दाखेरि आदिवासी जनजातिले पाएको अधिकारहरूलाई कटौती गर्ने होइन, विकासका बाधक भयो भने, समृद्धिको लागि बाधक भयो भने, अग्रगतिको लागि संविधान संशोधन गर्नु छ भने नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ सहमति हुन्छ। नत्र 2072 सालले पाएको संविधान पनि कटौती हुन्छ भने कदापि नेपाल आदिवासी जनजाति महासङ्घ मान्नेवाला छैन। त्यो चाहिँ यहाँबाट उहाँहरू सबै स्पष्ट होस्। अब दुईटा ठुलो सरकार छ, सन्धि गर्ने बेला आयोगलाई 69देखि र जो विदेशको ठुल्ठुलो सन्धिमा चाहिँ हस्ताक्षर गर्ने कार्यान्वयन गर्न गर्दै नगर्ने। आज तपाईँहरूले देख्दै हुनु होला, एउटा आदिवासीको थप थलोमा मुकुलुङमा आदिवासीको छातीमा गोली चलाएको छ। त्यो गोली चलाएको मान्छे यहाँ चाहिँ टिचिङ हस्पिटलमा आएर बसेको छ, उपचार भएको छ। हुन त सरकारको पक्षमा हिजो एउटा सहज वार्ता सहजीकरणले हिजो चाहिँ एउटा सम्झौता त गरेको छ। मैले यहाँलाई के अनुरोध गर्छु भने, हाम्रो थप थलोमा चाहे मन्दिरमा होस्, चाहे चाहिँ खोलामा होस्, चाहे डाँडामा होस्, त्यहाँ कुनै पनि विकासको काम गर्दाखेरि हामी आदिवासीबाट स्वीकृति लिनुपर्छ। हाम्रो थप थलो मास्ने, हाम्रो धार्मिक स्थल मास्ने, हाम्रो जङ्गल जमिन मास्ने, अनि हामीलाई सोध्दै नसोध्दै खालि चाहिँ एउटा चाहिँ उद्योगको नाममा चाहिँ सरकार लाग्ने। कमसेकम तपाईँको दैलोमा आउँदाखेरि म त्यसै तपाईँ घर त कब्जा गर्ने, कमसेकम तपाईँसँग त सहमति लिनु पऱ्यो नि। त्यसमा जुनसुकै कुरा गर्दा पनि हामी आदिवासीसँग सहमति लिनुपर्छ, हामीलाई अग्रिम जानकारी हुनुपर्छ। आज केबल कार भन्दैछ त्यहाँ, ए चाहिँ त्यहाँ कतिपय मान्छेहरू चाहिँ केबल कार बन्यो भने त्यहाँको ताप्लेजुङको मान्छेको चाहिँ एकदम समृद्धि बढ्छ भनेछ। के को समृद्धि बढ्छ? केबल कारमा आउँछ तर ठ्याक्कै गाडीमा ओर्लिन्छ, केबल कार चढिन्छ, माथि जान्छ, दर्शन देवीको दर्शन गर्छ, फरकै फर्किन्छ, के के समृद्धि बढ्छ? पैसा जति केबल कारहरूले लान्छ, केबल कारले त्यहाँको जनतालाई के दिन्छ, त्यहाँ आएको नाफाले कति कमिसन दिनेछ, कुनै सम्झौता छैन। खालि केबल कार बनाउनु दिएको छ। यस्तो हुँदैन नि त। आफ्नो ठाउँमा बनाइसकेपछि त कति के सम्झौता त्यहाँ वृद्धलाई के गर्ने, बालिकालाई के गर्ने, त्यहाँको आएको इन्कमबाट त्यहाँको चाहिँ सामाजिक सञ्जाल, सामाजिक सुरक्षाहरूलाई के गर्ने, त्यहाँको रैथाने संस्कारलाई के गर्ने, त्यहाँको आदिवासीहरूलाई के गर्ने, त्यो कुरा सारा सम्झौता हुनु पऱ्यो नि। सम्झौता नभइकन पुलिसहरू राखेछ, सशस्त्र राखेछ, जनतामाथि गोली चलाएछ। यो सरकार चाहिँ गणतान्त्रिक सरकार भएर चाहिँ जनतामाथि गोली चलाउन पाइन्छ? पाइँदैन नि त। त्यसकारण यो सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रो चाहिँ 27 गतेसम्म यो कामहरू रोकेको छ, उपप्रधानज्यू 27 गतेसम्म यो चाहिँ बुकुलुङको हाम्रो चाहिँ बन्द त के अरे नबनाउने तर्फबाट पनि रोकेको छ, बनाउने तर्फबाट पनि रोकेको छ। 27 गतेभित्र तपाईँहरू फेरि म फेरि पनि अहिले पनि एक्सर्साइज गर्दैछु। अहिले चाहिँ 4 बजे म गृहमन्त्रीलाई भेट्न जाँदैछु। त्यो भित्र एउटा चाहिँ वातावरण बनाएर कसरी त्यसलाई चाहिँ उहाँहरूको लगानी पनि फिर्ता गर्ने, जनता पनि सुरक्षित होस्, जनताको हातमा गोली चलाएर चाहिँ यहाँ चाहिँ विकास नहोस्। विकास गर्ने ठाउँ प्रशस्तै छँदैछ नि। उहाँको केबल धेरै टाढोबाट एकजना फिकलसम्म केबल कारको लैजाउँ नि त, होइन? त्यस्तो डाँडा कति छ उहाँले लगेको छ एक चन्द्रगिरीमा। हाम्रो चन्द्र ढकालजीले मैले फोन गरेर उठाउनु भएन। यही चन्द्रगिरीमा, चन्द्रगिरीबाट चाहिँ त्यहाँ के अरे त्यहाँ थानकोटबाट चन्द्रगिरी केबल कार त लगेछ नि। त्यहाँको कतिको मान्छेले त्यहाँ के पाएको छ? थानकोटको मान्छेले कति चाहिँ पाएको छ? समृद्धि भएको छ त थानकोटको मान्छेको? हिजो जस्तो थियो त्यस्तै छ। त्यसकारण कुनै पनि प्रोजेक्ट लाँदाखेरि हामी आदिवासीको स्वीकृति दिनुपर्छ। ILO 169 त्यसलाई एफिक भन्छ नेपालीमा, अग्रिम जानकारी सहितको मन्जुरीनामा। हामीलाई सबै जानकारी पनि दिने, हामीबाट मन्जुरीनामा पनि लिनु पऱ्यो। हाम्रो मन्जुरीनामा नभइकन हाम्रो त्यो के हाम्रो थप थप छुनु पाइँदैन। आज चाहिँ सिधै केबल कार लग्यो भने के हुन्छ? जुन चाहिँ त्यहाँ चाहिँ मुकुलुङको त्यहाँ चाहिँ पाथिभरा माताकै भन्छन्, देवीको भन्छन्, उहाँको जति आस्था थियो त्यो आस्था पनि घट्छ। हामीले कुनै पनि कुरा सजिलैसँग पायो भने त्यो त्यति भ्यालु हुँदैन। जति दुःख गरेर जति कष्ट गरेर चाहिँ हामीले चाहिँ कुनै चिज पायो भने त्यसको भ्यालु हुन्छ। त्यसकारण सजिलो पायो भने त्यसको भ्यालु हुँदैन। यो नेपाल सरकारलाई अहिले त्यो उपप्रधानमन्त्रीज्यूलाई दुईवटा ठुलो दल, दुई तिहाई जनजाति छ। यो चिजमा यो उहाँ सरकारले एउटा 5 अध्यादेश पनि ल्याउनु भएको छ। त्यो अध्यादेशको नेपाल आदिवासी जनजाति महासङ्घले स्वागत पनि गर्न चाहन्छु। त्यो अध्यादेशले चाहिँ एउटा औद्योगिक वातावरण पनि ल्याएको छ, एउटा रोजगारी चाहिँ सिर्जना हुने वातावरण पनि ल्याएको छ। तर अन्य काम पनि गर्नु पर्यो। जनताहरू धेरै निराशा छन्, जनताहरूको निराशालाई आशामा बदल्नु पर्यो। यसरी चाहिँ नत्र त एउटा हिन्दीमा कहा छ नि, चल्ता गाडी बोक्ता बाडी। प्रधानमन्त्री जो भए पनि उपप्रधानमन्त्री जो भए पनि भइरहेछ, जनता दुःख पाइरहेछ। तर देशले चाहिँ युवाहरूलाई रोकेर जुन निराशालाई आशामा बदल्नलाई सरकारलाई अनुरोध गर्छु। र अन्तमा फेरि यो 24औँ स्थापना दिवसको शुभकामना। यसलाई यो प्रतिष्ठानलाई भोलि हामी आदिवासी जनजातिको मन्त्रालय बनाउन हामी सबै लागौँ र मन्त्रालय पाउनुपर्छ भन्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद। धेरै।